यस्तो दुःख पऱ्यो भने अहिले मिडियामा पनि त्यो भाइ आएको छ भनेर कुरा सुनियो, त्यो भाइलाई खबरदार, यहाँ फोन नगर्नु होला बाबु, तपाईँले हिजो छोड्नुभयो, आज नानीले अर्कै अँगालो मारिन्। किन त उहाँले फिलिपिनी अँगालो मारेर बस्नुभयो होला नि। मलेसियामा त हेर्नुहोस् कोही मान्छे जोगिएर बसेको हुँदैन, काम गर्नु गएको हो, त्यो भएर कोही।
उता टुन्सतिर पनि देखाइदियो। सिउँदोमा सिन्दुर नरङ्गाइकनै रातो टिका निधारमा लगाइदिनु भयो नि त।
हजुर, अब भन्नु पर्यो।
है। अब सिउँदोमा सिन्दुर चाहिँ कहिले हुन्छ? यता गुरुबाले डोरा बाँध्दै हुनुहुन्छ। पहिला जेठा लाउनु पर्ने होइन र गुरुबा?
तर भाइलाईदेखि चाहिँ मलाई गुनासो थियो, बहिनीदेखि त मलाई गुनासै थिएन। भाइले चाहिँ के भन्नु भने म बच्चा चाहिँ अप्नाउँछु, उसलाई चाहिँ म अप्नाउनु दिनु, म बिहा गर्दिनँ भन्नुभयो पहिलाचोटि। त्यति बेला त बाउलाई त एकछिन रमाइलो गऱ्यो, सकियो नि बाबु। छोराछोरीको पीडा आमालाई मात्रै दुख्छ के, चित्त अरूलाई दुख्दैन। त्यो भएको भएर बहिनी यो दुईवटा बच्चालाई राम्रोसँग हुर्काउनु, सीता अगाडि छन्।
अनि हुन्छन् होला कुनै बेला अब मै जस्तो महिलाहरू त्यस्तै मलाई जस्तै दुःख पीडा पर्न सक्छ होला, उनीहरूले पनि त्यतिखेर थाहा पाउँछन्।
दाइ, डोरोको एउटा उठेन।
अघि यहाँ दिनुभएको थियो, दिनु थियो।
ल बस।
ए बाउलाई पनि बाँधिदिनुपर्छ है डोरो?
सबैलाई पर्छ, बाबुहरूलाई कालो बाँधिदिने,
ए सबैलाई हो? ए बाबुहरूलाई चाहिँ कालो हो?
दाहिने कि देब्रे?
दाहिने। तेन भने राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्ष मां चल।
त्यसो अलिकति बोल्नु यता देखाऊ, यता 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 डोरो बाँधेको उता टुन्सेल देखाऊ, हामीले देखाउनु पर्दैन है।
त्रैलोक्य रक्षक भक्तान् अभयं तत्र भवान इन्द्र स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु।
केटी जानु गाह्रो छ। उता टुन्सतिर पनि देखाइदियो।
ल, अब आजदेखि छेकी बहिनी सेतो टिकाबाट रातो टिकामा आउनु।
ए तपाईँ छेकी बहिनी भन्नुहुन्छ त किन यार?
होइन, तपाईँहरूले भन्नु भने
ए हजुर हजुर, के भन्ने रे?
रातो टिका सेतो टिकाबाट रातो टिकामा आउनुभयो भने।
ए अँ, तपाईँ साँच्ची पहिला त रातो सेतो टिका हुन्थ्यो होइन हजुरको?
रक्ष मां चल
आज फर्स्ट टाइम हो तपाईँको रातो टिका?
त्रैलोक्य रक्षक भक्तान् तत्र भवान स्वस्ति न इन्द्र स्वस्ति न पूषा
फर्स्ट टाइम रातो टिका कस्तो लागिरहेको छ रातो टिका लाउँदाखेरि?
रमाइलै छ।
विश्ववेदा स्वस्ति नो बृहस्पति दधातु।
ऐना हेर्नुहुन्छ एकचोटि, कस्तो देखिन्छ रातो टिकामा? कमल सर, के अरे हजुरले सिउँदोमा सिन्दुर नरङ्गाइकनै रातो टिका निधारमा लगाइदिनु भयो नि त।
हजुर सर। हजुर, अब भन्नु पर्यो।
है। अब सिउँदोमा सिन्दुर चाहिँ कहिले हुन्छ होला सर?
ए, अब खुसी हो यो त।
खुसी है, खुसी हो।
खुसी हो।
यो नै सिन्दुर हो होइन?
हजुर।
ठिक छ, ल ल ल, हो हो, यता कहाँ जाउँ हामी त? ल
के छ? यो पनि उता राखिदिनु।
हजुर भन्नु त, कहाँनिर भन्नु त?
हेलो हेलो दिदी, ठ्याक्क कोटेश्वरबाट आउँदा यो जडीबुटी पुल तर्ने बित्तिकै त्यो।
प्याज बारी हेरेर आउनु।
हजुर, पानी ट्याङ्की चाहिँ सिद्धार्थ पेट्रोल पम्पबाट छिर्नु भयो तपाईँ? त्यो पानी ट्याङ्कीबाट अलि माथि आउनु, अनि माथि आउँदा आउँदै
सरस्वती स्कुल भन्नु, सरस्वती स्कुल, सरस्वती स्कुल छ होइन?
भित्रपट्टिको बाटो आउनु, भित्रपट्टिको। हजुर
बाबु यताबाट आऊ, यताबाट गर।
हजुर, बजारको बाटो। ए हुन्छ हुन्छ। अब त्यहाँनिर त हामी उता पल्लो साइडमा पर्छ क्या, यता सिधा आउनु भयो भने चाहिँ नजिक हुन्छ। अब फेरि एकजना पठाइदिनु पर्यो। त्यो पानी ट्याङ्की नगइकन
हाम्रो चाहिँ यहाँ डोरा बान्ने काम भइरहेको छ अहिले।
काट्ने केही चाहिएला?
काट्ने कुरो के छ, काट्ने कुरो
म नजिकै भने उहाँ तल परेको दिदी, माथि त्यो खोर ठाउँबाट अलि यतापट्टिको बाटो सिधै
कैँची छ
दिदी, दिदी चिन्नुहुन्छ नि जेठा कुन
सरस्वती स्कुल सोधेर आउनु भन्नु क्या।
चक्कु भयो नि।
कान्छा कुन भनेर? जेठा है।
सरस्वती स्कुल सोध्दै आउनु न।
हामीले हेर्दा ठ्याक्कै उस्तै देख्नुहुन्छ, तपाईँ चाहिँ कसरी चिन्नुहुन्छ पछिसम्म दिदी? अब चिन्नुहुन्छ है?
त्यहाँ मोबाइल
सोध्दै आउनु न त्यहाँनिर लिनु पठाइदिन्छु म।
ओ हाई गर्दैछ कान्छाले
यो पनि मायाको उकिने जस्तै रहेछ पोलिस।
है। एकछिन राख्नु, एकछिन राख्नु, ल
राख्नु न एकछिन।
कसले लिनुहुन्छ तपाईँले?
भयो। अब उहाँ अहिले जाउँ, एकजना पठाइदिनु ल यहाँ आएपछि।
ओ त्यो चक्कु यता दिनु न।
हेलो हेलो, आँखा त हेरिरहनु भएको छ त, हामीलाई हेऱ्यो। यता गुरुबाले डोरा बाँध्दै हुनुहुन्छ। पहिला जेठा लाउनु पर्ने होइन र गुरुबा?
तपाईँहरू जस्तै म पनि झुक्किएँ,
हो है।
कुन जेठो कुन कान्छो
ल हाम्रो गुरुबा नै झुक्किनु भयो यहाँनिर डोरा बाँध्ने बेलामा होइन।
पैसा जम्मा गर्ने यहाँ हातमा राखिदिनुहोस्। तपाईँको चाहिँ टिप्नुहोस् है।
त्यो त्यहीँ होस् भनेको मैले। त्यहाँ अक्षता चाहिन्छ होला नि होइन?
चाहिन्छ, अझै काट्नुपर्छ।
मन्त्र चाहिँ मनमा गुरुबा।
एउटालाई बाँकी छ,
हामीले सुन्न मिल्दैन मन्त्र?
होइन कान्छालाई मात्रै, जेठालाई बाँकी नै छ।
ए कान्छा दुईवटा हातमा हो, दुईवटा हातमा हो।
हुने भयो के हो?
आयो फेरि कलिन्छ, तपाईँ गरेर ल्याइदिनु त जाउँ।
म कहाँ थाहा
होइन त्यो फोन भइहाल्छ नि, फोन गरौँ न, त्यो गर्नु भन्नु
लोकेसन त भन्दै यताको।
त्यहाँबाट यता भित्र छिर्नु भन्नु।
यताबाट आउनु भयो भने तपाईँहरू यताबाट यो फोन घुमेर
अँ कहाँ छिर्नु भन्नु, छिटो जानु। त्यो सरस्वती स्कुल, सरस्वती स्कुल होइन बाहिर हो।
न्वारानकै दिन आउनुभएको छ। उहाँले चाहिँ दुवैजनालाई ओढ्ने ओछ्याउने कपडाहरू र सुत्केरीलाई युज हुने सामानहरू लिएर आउनुभएको छ र धेरै पैसा पनि सहयोग गर्नुभएको छ। आउनुहोस् दर्शकबिन, यस विषयमा बुझ्नेछौँ। स्वागत छ दाइ। दिदी नमस्ते,
धन्यवाद।
नमस्ते, आरामै हो।
आराम हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी लागिरहेको छ।
खुसी हुनुहुन्छ नि है। आज 11 दिन तपाईँले बच्चा जन्माएको 11 दिन न्वारान पनि गर्नुभएको छ। के राख्नुभयो नाम?
नाम अब जन्मिँदै आफैले लिएर आएको नाम हो राम लक्ष्मण चाहिँ। अब मैले राखेको चाहिँ जङ्गे र चङ्खे राखेको हो। अब राम लक्ष्मण नै। अब
बाहुनले चाहिँ के राखिदिनु भयो?
ए बाहुनले चाहिँ रोशन र ताजबहादुर
भनेपछि उहाँले चाहिँ चिनाको नाम राखिदिनु भयो, तपाईँहरूले चाहिँ बोलाउने नाम अब आफ्नो तरिकाले राख्नुहुन्छ।
बोलाउनु नाम। हजुर, हामी चाहिँ बोलाउने नाम चाहिँ अब प्रायः मान्छेहरूले राम लक्ष्मण नै भन्छन्। मैले चाहिँ मेरो खुसीले राखेको चाहिँ जङ्गे र चङ्खे नै राखेको हो। अब कतिपयलाई मन पनि परेछ, कतिपयलाई परेको छैन। अब यसमा चाहिँ अब के भन्ने, म चाहिँ जङ्गे र चङ्खे नै राख्छु भन्ने विचार छ।
दिदी नमस्ते, हजुरको नाम भनिदिनु।
नमस्ते, म सावित्री खतिवडा बाबु, म डाँची वडा नम्बर 4 मा बस्छु। भाइले अघि साइकलवालीको कुरा गर्नुभयो। साइकलवाली यस्तै गरी चाहिँ मिडियामा देखेर मैले फोन गरेँ बाबुहरूलाई नै। बाबुहरूकै साथीभाइले फोन गरेर अनि त्यहाँ मेरो घरमा आउनुभएको थियो। मैले थोरै केही रकम सहयोग गरेको थिएँ। त्यसपछि उहाँ अलप हुनुभयो। अलप भएपछि पछि फेरि यस्तै कुरो सधैँ म त एक दिन पनि छुटाउँदिनँ भाइहरूको। हामी सबै प्रायः जस्तो भाइहरूको चाहिँ म प्रायः जस्तो हेर्छु क्या, हेर्दाखेरि
जस्तो सुरुवाती दिनमा कतिपय अवस्थामा हाम्रो छेकी दिदीलाई श्रीमान विदेशमा, उहाँले चाहिँ नेपालमा अर्कै परपुरुषको बच्चा जन्माउनु भनेर धेरैले आलोचना गरे, गाली गरे र तपाईँ पनि गाली गर्नुभयो होला त्यो झट्ट सुन्दा। के भन्नुहुन्छ अहिले आएर प्रत्यक्ष रूपमा भेट्दा चाहिँ?
मैले त गाली नारीलाई गाली नै गर्दिनँ बाबु, किन म पनि नारी, त्यो जन्माउने मान्छे पनि नारी नै हो नि। केटा मान्छेलाई जन्माउने को पुरुषले जन्माएको हो र? होइन नि, नारीले नै जन्माएको। तर भाइलाईदेखि चाहिँ मलाई गुनासो थियो, बहिनीदेखि त मलाई गुनासै थिएन। भाइले चाहिँ के भन्नु भने म बच्चा चाहिँ अप्नाउँछु, उसलाई चाहिँ म अप्नाउनु दिनु, म बिहा गर्दिनँ भन्नुभयो पहिलाचोटि। त्यति बेला त म नजिक भेट्न पाएको भाइलाई एक थप्पड हान्ने विचार नै थियो है, एक थप्पड हान्छु म, कान चाहिँ उफल्छु यो भाइको भन्ने थियो। तर म अब चाहिँ भन्दिनँ भाइ सरी है, मेरो मनले भनेको कुरा आज मिडियामा बोलेँ। भाइले जसरी भन्नुभएको थियो रमाइलो गर्दा रमाइलो हुन्थ्यो, मोज गर्दा मोजै भयो होइन। अब बिचरा उसले उनीहरूको अन्जानमा दुइटै गर्व बस्यो। अहिले हेर्नु त लव र कुश कति राम्रो आयो, एउटाको लव एउटाको कुश, लव कुश छोराहरू जन्मिया छन्। यी दुईवटा छोराको संरक्षण गर्नुहोला भनेर मैले केही सकेको छैन। एउटा डहना चाहिँ अहिले भर्खरै बनाएको सिरक चाहिँ पोहोर बनाएको सिरक राखी छोडेको थियो। अनि यो बहिनीले के भने मेरो सबै थोक छ, डहना चाहिँ छैन, सिरक पनि छैन भने। अनि अस्ति हाम्रो भाइहरूले फेरि ठ्याक्कै एउटा सिरक देखाइदिनु भयो क्या, म नै किन्न भयो, मैले बोकेर आउँछु भने त यहाँ त सिरक त अर्को पो आइरहेको रहेछ है। अनि होइन म के गरौँ भनेर बाबुहरूलाई सोद्धाखेरि बाबुहरूले आउनुहोस् भन्नुभयो। म आज यहाँ ट्याक्सी लिएर आएँ, तर पल्लो ठाउँमा पुगेछु, भाइहरू आफै जानुभयो लिन।
पक्कै पनि आज बच्चा जन्माएको 11औँ दिनमा आएर जुन न्वारान पनि गरिएको छ, यो दिनमा आएर झन् एउटा शोभामय बनाइदिनु भएको छ बच्चाहरूको लागि। यो यस्तो चिसोको बेलामा ओढ्ने ओछ्याउने लिएर तपाईँले धेरै पुण्यको काम गर्नुभएको छ। यस्तै कामहरू गर्दै जानुहोला होइन। एउटा नारीलाई परेको दुःख तपाईँले नि आफ्नै दुःख सम्झेर सहयोग गर्नुभएको छ, तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूलाई पनि मेरो असाध्यै मुरी मुरी धन्यवाद। किन मुरी मुरी धन्यवाद, हामी विदेशमा जति, म पनि विदेश बसेर आएको बाबु, म नि 6 वर्ष चान्चुन विदेश बसेर आएको है। नारीलाई दुःख कति हुन्छ भन्ने कुरो कि नारीले बुझ्नु पर्यो, होइन भनेदेखि जन्माएको आमा बाबाले बुझ्नु पर्यो मेरो छोरीलाई कति दुःख छ भनेर। यो बहिनीले भने कि मलाई यस्तो यस्तो दुःख पऱ्यो भने अहिले मिडियामा पनि त्यो भाइ आएको छ भनेर कुरा सुनियो, त्यो भाइलाई खबरदार यहाँ फोन नगर्नु होला बाबु, तपाईँले हिजो छोड्नुभयो, आज नानीले अर्कै अँगालो मारिन्। किन त उहाँले फिलिपिनी अँगालो मारेर बस्नुभयो होला नि। मलेसियामा त हेर्नुहोस् कोही मान्छे जोगिएर बसेको हुँदैन, काम गर्नु गएको हो, त्यो भएर कोही जोगिएर बस्दैन।
भनेपछि उहाँको श्रीमान पनि मलेसियामा मोज मस्ती गरेर बसिरहनु भएको छ, नभए 5 वर्षसम्म आफ्नो श्रीमतीले किन बिच बाटोमा छोड्नुहुन्थ्यो?
बस्नुभयो, उसले दुःख काटे, किन छोड्नुभयो? बिच बाटोमा छोड्नुभयो, नानीले भैँसी दुहुँदा मलाई सासूले कुट्यो भने त्यो सासू आमाले कुट्यो होला, मेरो स्वास्नीलाई किन कुटिस् भनेर किन सक्नु भएन उहाँले? भन्नु पर्थ्यो नि, मेरो स्वास्नीलाई किन कुटिस् आमा, मेरो स्वास्नी त घर गरेर खाएको छ भन्नु पर्थ्यो। उहाँको एउटा छोरी पनि रहेछ, त्यो छोरी नपठाउनु होला नानी, तपाईँको हक लाग्छ। किनभने त्यसमा पठाउन त केही भन्यो भने हामीलाई पनि भन्नुहोस्, हामी पनि गर्छौँ त्यसमा। नपठाउनुहोस् छोरी, छोरीको पीडा आमालाई मात्रै थाहा हुन्छ, बाउलाई के थाहा? बाउलाई त एकछिन रमाइलो गऱ्यो सकियो नि बाबु। छोराछोरीको पीडा आमालाई मात्रै दुख्छ के, चित्त अरूलाई दुख्दैन। त्यो भएको भएर बहिनी यो दुईवटा बच्चालाई राम लक्ष्मण हुर्काउनु, सीता अगाडि छन्, ती कुमारीलाई पूजा गरेर बस्नुहोस्, तपाईँलाई असाध्यै फलिफाप हुन्छ। त्यो कुमारी तपाईँ साथबाट नछोड्नुहोस् है, यो साथ चाहिँ नछोड्नुहोस् कुमारीलाई, कुमारीलाई कहिले पनि साथ नछोड्नुहोस्। त्यो छोरी भने तपाईँको कुमारी।
फोन उठाउनु त, फोन
अहिले सेयर गर्दैन।
दिदी हेर्नुहोस् त, तपाईँलाई कतिले राम्रो भने कतिले नराम्रो भने, धेरैको गाली सहनुभयो, ताली सहनुभयो होइन। अहिलेसम्म यो अवस्थामा हुनुहुन्छ होइन। साँच्चीकै भन्यो भने तपाईँलाई धेरै गाली गर्ने तमाम एक लहर मान्छे पनि छन् होइन। तर उहाँ दिदी आएर तपाईँको लागि यति बोलिदिँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम मलाई खुसी लागिरहेको छ, धेरै धेरै नै खुसी लागिरहेको छ। अब हो मलाई पीडा दिएकै थियो, पीडा मैले सहेर बस्दा पनि नसकेपछि हो म निस्केर हिँडेको हो, मेरो छोरी चेपे हिँडेँ म यो ठाउँमा आएर अहिले यस्तो भएँ, बिहे गरेँ, अब छोरा पनि दुईवटा पाएँ, छोरीसँग तिनवटा भयो। अनि अब सबै सहयोगहरू पनि आइरहेको छ, खाँदैछु म सहयोगहरू पनि, र सहयोग दिनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र दिदीले भन्नुभएको कुरामा पनि अति म खुसी भएँ।
पक्कै पनि हेर्नुहोस् त, जुन श्रीमान तपाईँको लागि, तपाईँको बालबच्चाको लागि भनेर वैदेशिक रोजगारीको लागि मलेसियामा जानुभयो होइन। मलेसियामा गएर 2 वर्ष 3 वर्ष बस्नु स्वाभाविकै हो, कमाउन गएका बुढा श्रीमान होइन। तर 5-5 वर्षसम्म मलेसियामा बसिरहँदा तपाईँलाई वास्ता नगर्दा, तपाईँलाई फोन कलहरू नगर्दा, तपाईँलाई माया नगर्दा तपाईँ चाहिँ यो बाटो रोज्न तयार हुनुभएको हो।
हजुर म एकदमै हो, यो बाटो रोजेर म आएकै हो।
तपाईँलाई गाली गर्ने धेरै पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
गाली गर्नेहरूलाई अब म के भन्छु र, उनीहरूको पनि हुन्छन् होला कुनै बेला, अब मै जस्तो महिलाहरू त्यस्तै मलाई जस्तै दुःख पीडा पर्न सक्छ होला, उनीहरूले पनि त्यतिखेर थाहा पाउँछन्, त्यही भन्नु।
आज तपाईँ खुसी पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ।
अब खुसी पनि छु, दुखी पनि छु। अब त्यहाँ अब पहिलेको कुराहरू सम्झिँदाखेरि दुखी छु, अहिले अब यो कुरा सम्झिँदा म धेरै खुसी भएर बसिरहेको छु।
दुखी किन नानी नसम्झिनु, यसरी कुल्चिनु नसम्झिनु।
जस्तो पहिलाको श्रीमानले भन्दा अहिलेको श्रीमानले तपाईँलाई धेरै मायाहरू गर्नुभएको छ, माया देखाउनु भएको छ है।
हजुर। एकदमै हो, माया गरिराख्नु भएको छ। अब पहिला जस्तो छैन, अहिले अब राम्रै गरिराख्नु भएको छ। अब बाबुहरू पनि राम्रै छ, छोरीलाई पनि राम्रै गर्नुभएको छ, मलाई राम्रै गर्नुभएको छ। त्यहाँभन्दा सुख पाउनु त्यही हो। मैले
के भन्नुहुन्छ दाइ? अब पहिला त म उसलाई चाहिँ हेरविचार गर्छु तर अपनाउनु दिँदैन भनेर तपाईँले भनिरहनु भएको थियो, अहिले चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब त्यति बेला पनि मैले अप्नाउँदिनँ भनेको थिएन। मैले त्यति बेला नि म आफू आफ्नो गल्ती भइसकेको थिएँ, म स्वीकारिसकेँ भनेको थिएँ। मलाई यहाँ अलिकति टर्चर दिने मान्छेहरू थिए, त्यही भएर भनेको। अब पछिको आएपछि चाहिँ अब टर्चर दिने मान्छेहरू अलिक पछाडि पछाडि हट्दै गइसकेपछि चाहिँ के भन्नु,
अब चाहिँ तपाईँको धर्मपत्नी
धर्मपत्नी। हजुर
है, अब जे जस्तो परे पनि धेरै नेपाली दर्शकहरूले तपाईँको मन बुझेर तपाईँको यो सोझोपन देखेर धेरैले सहयोग पनि गर्नुभएको छ होइन।
हजुर।
अब अझै सहयोग पनि गर्दै हुनुहुन्छ, सहयोग हामीले यहाँभन्दा अगाडि पनि गरेको सहयोग लगाएर तपाईँलाई दिएका छौँ होइन। उहाँहरूको आश भरोसा नमारिदिनु होला, उहाँले जुन तरिकाले तपाईँलाई भरोसा गर्नुभएको छ त्यो भरोसालाई नटुटाउनु होला भन्न चाहन्छु म चाहिँ।
अब उहाँहरूको भरोसाले त मलाई टुटाउँदै टुटाउँदिनँ नि, किनभने सबै दर्शकहरूले मलाई अब माया गरिदिनु भएको छ, म हेरिरहेको छु सबैको कमेन्टहरू।
आज सम्भवतः तपाईँलाई हामीले धेरै पछाडि आज 11 दिनमा आएर यो अन्तिम भिडियो पनि बनाउन चाहन्छौँ होला। अब धेरै धेरै दर्शकहरूले धेरै भिडियो बनाइरहनु भन्दा अन्तिम भिडियो पनि बनाउनुहोस् भन्ने चाहना पनि थियो होइन। सहयोग आयो भने तपाईँलाई हामीले अर्को भिडियो बनाउन आउनेछौँ, तर आज तपाईँको बच्चा बच्चीहरूको नारायण भइसकेपछि हामी अन्तिम भिडियो बनाउन चाहन्छौँ यो चाहिँ। अब तपाईँले छेकी दिदीलाई दुःख दिनुभयो, उहाँलाई चाहिँ माया गर्नु भएन, पहिलाको श्रीमानले जस्तै गर्नुभयो भने तपाईँलाई चाहिँ हामीले छोड्ने छैनौँ है। फेरि यो चाहिँ तपाईँले बुझिराख्नुहोस्।
यो त 100% हो नि, तपाईँले मात्रै किन सबैले छोड्दैन नि।
मिडियामा आइसक्नु भएको छ होइन, तपाईँले उहाँलाई दुःख दिने यताउति गर्नुभयो भने तपाईँलाई चाहिँ हामी छोड्दैनौँ
हजुर हुन्छ, त्यस्तो गल्ती होइन, त्यस्तो गल्ती हुँदैन मबाट, किनभनेदेखि सबै कुरा मैले अब बुझेरै गरेँ हो।
है। माया चाहिँ गर्नु होला है, त्यस्तो नगरिदिनु।
अब त्यति बेला पहिला सुरुको भिडियोहरूमा अलिकति नराम्रो बोलेको थिएँ, किनभने मलाई टर्चर थियो, अनि टर्चर हुनाले गर्दा हो। अब अहिले पछि उसको बुढा पनि अब लाइनमा आएछ, अब ऊ पनि अब आफ्नै लाइनमा अब उतै बिजी भएर उसलाई हेरचाह नगर्ने यताउति भइसकेपछि उसले पनि अहिले त्यो फोनमा खासै त्यस्तो टर्चरहरू पनि दिएको छैन। फोन आएको थियो अस्तिको दिन, खासै नराम्रो भनेको छैन, म उसलाई पनि त्यस्तो नराम्रो चाहिँ भन्दिनँ।
हस् दिदी, के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुभएको धेरै दर्शकहरूलाई?
मलाई हेर्नुभएको दर्शकहरूलाई म के भन्न चाहन्छु र, अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको अवस्था कस्तो दयनीय थियो, दुःखद थियो होइन।
हजुर।
तपाईँले सम्भवतः तपाईँको अवस्थामा बच्चा जन्माएर यो अवस्थामा ल्याउन सक्ने अवस्था चाहिँ तपाईँहरूको थिएन होइन। त्यही नेपाली दर्शकहरू जो मनकारी नेपालीहरूले सहयोग गर्नुभयो र अहिले यो अवस्थासम्म आउनुभएको छ तपाईँको।
हजुर, म पहिले भने अब यस्तो सहयोगहरू मैले नपाएको हुन्थ्यो भने मेरो बाबुहरू पनि सायद बा के भइसक्थ्यो, म पनि के हुन्थ्यो होला, त्यो त अब केही थाहा भएन। अब दर्शकहरूले धेरै धेरै सहयोग गर्नुभयो, धेरै धेरै खुसी छ र म अहिले यो अवस्थामा पनि आइसकेको छु। अब यहाँ अरू पनि अब सहयोग गर्नेहरूले अझै पनि यहाँभन्दा धेरै धेरै नै सहयोग गर्नुहुन्छ होला। अब बाबुहरूलाई त्यही हो, फुपू
कतिपयले त अझ यसो भनिरहनु भएको थियो है, म तपाईँलाई भने मलाई एउटा बच्चा दिनुहुन्छ भने म राम्रो तरिकाले पालिदिन्छु, मेरो सम्पत्ति नाममा गरिदिन्छु भन्ने जस्ता कुरा पनि गर्नुभएको थियो।
भने।
मैले चाहिँ दिनुहुन्न होला भने मैले होइन
यो कुरामा चाहिँ म भन्छु कि यो कुरामा चाहिँ कसैले नसोद्धा नि हुन्छ। मेरो बालबच्चालाई म बरु गाउँमै गएर भने पनि बाँझो बारी पल्टाएर भए पनि खुवाउन सक्छु क्या, त्यति चाहिँ हो।
एकदम ठिक भयो, एकदम ठिक भाइको कुरा एकदम ठिक छ, एकदम ठिक छ।
है। दिदीले हातमा पैसा निकालेर राखिरहनु भएको छ, दिनै होला निश्चय पनि, मलाई त दिनुहुन्न होला।
होइन, अब दिनु पऱ्यो भने त म मेरो भाइहरूलाई पनि म दिइहाल्छु नि, धेरै त छैन मैले अब अहिले, किनभने म अर्धो अर्धो किन्ने है। म सकेँ भने अझ म दाजुभाइहरूसँग सबैसँग हारुहार गरेर नै फलाना ठाउँ यस्तो रहेछ, ए बाबु यस्तो गरौँ न भनेर म दाजुभाइहरूसँग भन्न सक्छु। अहिले चाहिँ यो मेरो गोजीमा भएको मैले 1020 रुपियाँ बहिनीलाई यो बच्चाहरूलाई डाइपर साइपर किन्नुहुन्छ। अस्ति बहिनीले के भन्नु भने म पनि रोएँ, मेरो बुहारी पनि रोएन। किन रोएन भने दुःख त हामीलाई छ नि छन् त होइन, तर के भने ठ्याक्कै बुहारीले ठ्याक्कै के भन्नु भने हेर्नु न मम्मी दुध पनि रहन्छ, दुध किनेर लगाइदिनु कि भनेर भने के मेरो बुहारीले, दुध किनेर पुऱ्याएर आउनु न मम्मी दुईवटा भने। अनि मैले दुईवटा दुध त होइन नानी, म अब यस्तो औषधि चाहिँ बनाएर लगाइदिनु पऱ्यो भनेर मैले बुहारीलाई भने। मेरो बुहारीले औषधि बनाएर लगाइदिनु नि त भनेर हिजो बुहारीले र मैले भएर बेलुका यो सुत्केरी मसला बनाएर ल्याइदिएको छ। यो नानी तातो बनाउँदै थोर थोरै यति यति खानु होला 3 टाइम है। अब अरू त सकिनँ, मैले यही 1000 रुपियाँ पैसा बहिनीलाई 1020 रुपियाँ मैले टक्राएको छु। राम लक्ष्मणलाई
हस्, दिदीलाई पनि अलिकति मोटीघाटी हुनुहुन्छ, दुःख कष्टहरू आइ नपरोस् होइन। तपाईँलाई जुन यति सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छ। उहाँको आत्माले त तपाईँलाई धन्यवाद दिएकै छ, तर हाम्रो तर्फबाट जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई नि धेरै धन्यवाद, किनभने मेरो फोन उठाइ उठाइकन मलाई फोनमा बोलाइ बोलाइकन यति हजुर कहिले आउने कहिले आउने भनी भनिकन बोलाउनु भएको छ। भाइहरूलाई नि मोरी मोरी धन्यवाद। यस्तै गरी भाइहरू जहाँसुकै डुलेर कहाँ छन् दुःख पाएको त्यो चाहिँ भाइहरूले हेर्नु होला। तर एक दुईजना चाहिँ मिडियाले अलिकति गलत पनि गर्नुभएको छ, त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। भाइहरूको अहिलेसम्म देखेको छैन, जहाँ गयो भने मैले राम्रै मात्रै देखाएको छु। यस्तै राम्रै मात्रै देख्न पाइयोस्, फेरि पनि सहयोग लिएर आएको बेला भाइहरूसँग सँगै बस्न पाइयोस् भन्ने आशा गरेर।
हस् दिदी, धेरै धेरै धन्यवाद।